किसानलाई देवताले वरदान दिएछन्, भनेछन् ल तिमी के माग्छौ माग, म तिमीलाई दिन्छु भनेपछि किसानले के भनेछ भने, अब ऊ त किसान, उसलाई जमिन चाहियो, उसले भनेछ मैले दिनभरिमा बिहानदेखि बेलुका सूर्य डुब्नुभन्दा अगाडि जति जमिन घुम्न सक्छु, चक्कर लाउन सक्छु, त्यति जमिन मलाई चाहिँ नि म दिनु पर्यो भनेछ देवताले। देवताले तथास्तु भन्ने देवता भयो। सकेपछि ऊ उठेर घुम्न थाल्यो। अब घुम्दै घुम्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, जति हिँड्यो उति राम्रो लाग्यो। हिँड्दै हिँड्दै गएर उसले घडी पनि हेर्दैछ, गर्दैछ, विचार गर्यो कि अब फेरि फर्कनु पनि पर्यो, त त्यो घेरो कम्प्लिट गरे मात्रै पाउने उसले, अब घेरो कम्प्लिट नगरे त पाउने कुरा होइन, फेरि घेरो चाहिँ कम्प्लिट गर्नुपर्ने। त्यो भनेपछि अनि घुम्दा घुम्दै घुम्दै गयो, घुम्दै गयो, जति टाढा गयो उति राम्रो लाग्छ, जति टाढा गयो उति राम्रो लाग्छ। अनि यसो हेऱ्यो, ए अब त झन्डै आधा दिन भयो, अब फेरि फर्कनु पनि आधा दिन लाग्छ, अब चाहिँ फर्कनु पऱ्यो कि भन्ने विचार गर्यो। फेरि यसो हेरेको त असाध्यै राम्रो खेत देख्यो, ए खेत त मलाई पुगेको छैन भने यो एउटा चाहिँ म गर्छु भने अनि फेरि अगाडि घुम्न, अगाडि घुमेपछि अब त बेला अब फर्कौँ भने मलाई हेरेको त जङ्गल देख्यो, ओहो यत्रो गरेर मैले जङ्गल चाहिँ मेरोमा परेको छैन, यो एउटा जङ्गल चाहिँ नि मैले एउटा यति एउटा गरेर फर्कन्छु भने फेरि कुद्यो। अनि त्यसपछि फेरि फर्किन आँटेको त यसो हेरे त पानी एकदम बगेर गइरहेछ नदी, हुबहु यो होइन तर सारांश यो। त्यो नदी देखेपछि त्यो नदी, ओहो पानी एउटा नदी त खेती हुँदैन, यो एउटा नदी पनि मेरोमा पर्न पायो भने त म त एउटा नदी पनि म गर्छु भनेर अनि त्यो नदी पनि अहिले दौड्न थाल्यो। अब दौडेर त्यो नदी पनि चाहिँ नि क्रस गरेर गएर फेरि अब साँझ पर्ने बेला, घाम अस्ताउने बेला भयो, घाम अस्ताएसम्म हुन्छ भने थियो। त्यो भनेपछि अब उसले त्यो फेरो कम्प्लिट गर्नु पऱ्यो, त्यो कारणले अब कुद्न थाल्यो। अब त्यो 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 गरेर भ्याउनु पऱ्यो, क्लोज गर्नु पऱ्यो। कुद्दा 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 त अब त्यो भ्याइ नै छैन, सूर्य डुब्न आँट्यो, अहिले डुब्न आँट्यो। अब यसरी कुद्न लाग्यो ज्यान फालेर कि अब त्यो सूर्य डुब्यो, ऊ ढल्यो, ढलेर मऱ्यो। उसको त्यो घेरो पनि कम्प्लिट भएन। भनेपछि मान्छेको आकाङ्क्षालाई रिप्रेजेन्ट गर्छ यसले। मानिसको जीवनमा चाहे जो पैसा कमाउनेलाई त्यो पैसाको सीमा छैन, अब त्योभन्दा यो राम्रो छ, त्यो गर्दा गर्दै उसको जीवन जान्छ। नाम कमाउनेलाई त्यो नामको त्यसको सीमा छैन। त्यसैले त्यो मानिसको मूलभूत प्रवृत्तिमाथि लेखिया छ त्यो कथा। त्यसैले यति गर्न पाए हुन्थ्यो भन्ने केही न केही नयाँ कुराहरू छैन आइरहने हुन्छ।
त्यस्तो यहाँको चाहिँ के छुट्यो त त्यो? के छुट्यो त? हुन्छ
होइन, यही भन्ने कुरा भएन, जे आफूले गरिरहेछ त्यो क्षेत्रमा गरौँ, योभन्दा अर्को एउटा बढी चिज सिर्जना गर्न पाए हुन्थ्यो, योभन्दा यो क्षेत्रमा यति गर्न पाए हुन्थ्यो, त्यस्तो अनेक कुराहरू एजेन्डाहरू आउँछ। त्यो यही नै भन्ने एकदम मेनु छैन, मेनु ओपन छ, तर ओपन मेनुमा यही चरित्र हो। त्यहाँ जङ्गल पनि हुनसक्छ, त्यहाँ नदी पनि हुनसक्छ, त्यहाँ खेत पनि हुनसक्छ, केही पनि हुनसक्छ। तर त्यो सिर्जनाका आफ्ना क्षेत्रहरूमा त्यही प्रवृत्ति हो। त्यसैले त्यो सन्तुष्टि चाहिँ पूर्ण रूपमा मान्छेलाई हुन धेरै गाह्रो छ। तर सम्झनु पर्ने कुरा के भने त्यही पात्रको जस्तो प्रवृत्ति हो र तपाईँले जति सक्नुहुन्छ गर्ने हो, नसकेका कुराबाट सन्तुष्टि लिनुपर्छ भन्ने कुरा आफूलाई चित्त बुझाउने कुरा त्यो हो।